नमस्कार, बीएस प्रेजेन्ट च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले हजुरहरूलाई माझी कुनामा सैर गराउँदैछु। हामी गेटबाट भित्र प्रवेश गरिसकेका छौँ, मा पसिसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो रेस्टुरेन्टको परिसर हो। उतापट्टि पनि रेस्टुरेन्ट छ। दायाँ बायाँ यहाँ रेस्टुरेन्टहरू छन्। अब हामी यो रेस्टुरेन्टमा धेरै सुविधाहरू लिन सक्छौँ, जुन म तपाईँहरूलाई देखाउँदैछु। यहाँ छ यो हामी कार्यक्रम गर्नका लागि कुनै पनि अफिस हैन, कुनै सङ्घ संस्थाको हामी कुनै प्याकेज प्रोग्रामहरू लिएर जान्छौँ भने यहाँ गएर प्रोग्राम गर्न सक्छौँ। यहाँ लगभग 45-50 जना पार्टिसिपेटलाई हामी यसमा सहभागी गराउन सक्छौँ। मैले यहाँ क्याप्टेनसँग, वेटर क्याप्टेनसँग पनि कुरा गरेको थिएँ। हिजो मात्रै 45 जनाको प्रोग्राम गरेर जानुभएको भन्ने कुरा आएको थियो उहाँको जानकारी अनुसार। अनि यहाँ हाम्रो लागि सुविधा भनेका धेरै चिजहरू छन्। अब डिजेहरू हैन, स्पिकरहरू सब चिज छन्। हामी नाच्न, गाउन, रमाउन जे पनि गर्न सक्छौँ। यो रेस्टुरेन्ट चाहिँ अहिले यतापट्टिको स्विमिङ पुल छ यहाँ साथमा। यो त यता साइडपट्टिको हो भने यता स्विमिङ पुल चाहिँ रिपेयर हुँदै रहेछ। यो एक हप्ताभित्र रेडी हुन्छ। तपाईँहरूले एक हप्ताभित्र प्रोग्राम, एक हप्तापछि प्रोग्राम राख्नुभयो भने सबै चिजको मनोरञ्जन लिन पाउनुहुन्छ भन्नुभएको छ। अनि यहाँ हेर्नुहोस् त भ्यू, बेगनासको भ्यू। आहा, यो तालको भ्यू हेर्दा त कस्तो आनन्द छ हेर्नुहोस्। यो रुफटप मुनि बसेर हामी चिया नास्ता गर्न सक्छौँ र यता साइडमा यो अर्को रेस्टुरेन्टतिरको त्यो साइड हो। यहाँ देख्न सक्छौँ हामी पारी पारी पनि माथिको गाउँ चाहिँ बेगनास गाउँ हो हैन। यहाँ तर बेगनास ताल भयो। यहाँ डुल्दाखेरि त कति आनन्द हुन्छ। यहाँ चाहिँ अनि हामी यो प्रोग्रामहरूमा आउँदाखेरि हामी सैर गर्न चाह्यौँ भने हामी डुङ्गा यहीँ रेस्टुरेन्टले मगाइदिन्छ र हामी त्यसमा डुल्न पनि पाउँछौँ। यो आज मैले जानकारी पाएँ। यहाँ हामी यसको अवलोकन गर्नका लागि हामी आएका छौँ। हामी यहाँ अवलोकन गर्दैछौँ यो ठाउँहरू देख्न सक्छौँ। हामी यहाँ फोटो खिच्न, भिडियो बनाउन, हरेक कुराका लागि एकदमै उपयुक्त लाग्यो मलाई चाहिँ हैन, हामीलाई। अनि हामी यहाँ यो चिजहरू लिइराखेका छौँ। यदि तपाईँहरू पनि यो भ्यू लिन चाहनुहुन्छ भने तपाईँहरूलाई यहाँ सम्पर्क लागि मैले लिङ्कमा राखिदिनेछु। त्यस कारणले यो भिडियोलाई पुरा पुरा हेरेर अनि त्यसपछि लाइक कमेन्ट गर्नुहोला। कमेन्टमा गएर तपाईँलाई यो सम्बन्धी अरू केही भिडियोहरू तपाईँले चाहनुहुन्छ भने पनि त्यो राख्न सक्नुहुन्छ। हाम्रो दाइ हुनुहुन्छ लालबहादुर, यो म भइहालेँ हैन। हामी यता यो दृश्यमा हामी केही केही कुराहरू कैद गरेका छौँ। यहाँहरूले भोलिका दिनमा यी चिजहरू पुनः लिन पनि सक्नुहुनेछ। त्यस कारणले गर्दा हामी यी दृश्यहरू देखाइरहेका छौँ। हेर्नुहोस् त, टक्कै यो सिनमा एउटा फोटो लिने भने कस्तो दामी आउँथ्यो होला होइन। यदि कुनै फिल्मको यो क्लिप हुन्थ्यो भने कति भाइरल हुन्थ्यो होला होइन। तर यो एउटा